नदियोस्, अब चेन्ज होस्।
पैसामा त रातारात चेन्ज हुन्छ भन्छन् त।
होइन, यसपालि हुँदैन।
भोट चाहिँ घन्टीमा।
हुँदैन, भोट घन्टीमा।
यो जेनजीले रुचाएको हो होइन, बालेन र रविलाई। उहाँहरू भनेको पढी लेखेको हुनुहुन्छ। अब अहिले हेर्नु थोते बुढो के गर्छ, त्यो 8 फेल छ मुलाको साग। त्यो पढी लेखेकोलाई दिनुपर्छ। हामी जस्तो युवा अब उठ्ने भनेको युवा हो। रवि र उसले पनि गरेनन् भने अनिखेर फेरि आउने अर्को युवा हो किन भन्नु।
सारा जनताहरू उर्लिएका छन्। फागुन 21 गते शुभ हुनुपर्छ, परिवर्तनशील हुनुपर्छ, सुशासनको सुरुवात हुनुपर्छ, सुशासनको द्वार खुल्नुपर्छ, यो जनताले भनिरहेको छ।
8 फेललाई भोट दिने हो। इङ्ग्लिस एउटा बोल्न आउँदैन, अरू देशमा गएर के बोल्छ त्यसले, केही पनि बोल्दैन, पढी लेखेको छ।
विकास हुनु पर्यो। अब हामी 12 सकेपछि सब विदेश जाने भन्ने छ, त्यो चाहिँ हट्नु पर्यो। हामीले नेपालमै के गर्न सक्नु पर्यो, त्यति हो।
बालेन र रविलाई जिताएर विजय गराउने हाम्रो सोच।
नमस्कार, म कृष्ण कटेल। वास्तवमा चुनाव लागेको छ, देश जागेको छ, पूर्वी नेपालको दृश्य देख्न सक्नुहुन्छ।
अब भनेको बुढाबुढीले खाने बस्ने सुत्ने हो क्या, उनीहरूले भोटको लागि लड्ने होइन। त्यही नै जिताउन थियो भने यत्रो मान्छे किन मरे, किन शहीद हुनु पर्यो? हामी जस्तो युवाहरू जेनजीहरू शहीद हुनु पर्यो नि, तिनीहरूलाई नै जिताउने भए त किन यो त अझ नभइकन उनीहरूलाई नै बनाउनु पर्ने थियो।
यति बेला यो इटहरीको माहौल देखाइरहेका छौँ, जहाँ सारा जनताहरूको सहभागिता बाक्लिदो क्रममा छ। यहाँ युवा साथीहरू पनि
बालेन सरकार भोट केमा घन्टीमा।
के छ यहाँको युवाहरूको मनसाय के छ, मनस्थिति के छ सर?
यहाँको युवाहरूको मनसाय भनेको सब बोल्नै पर्दैन,
अनि बजाउँदै नहिँड्नु भनेको छ त।
हो, बजाउने हो।
आज पाइयो, आज पाइयो,
पाइयो, आज पाइयो, बजाउँदै हिँड्ने हो।
अनि कोहीले त फेरि तपाईँहरूले घन्टी बजाए म त रुखै बोकेर हिँड्छु भन्दैछन्, कोहीले
हाम्रो अगाडि सक्दैनन्,
कोहीले सूर्य बोक्छु, सूर्य तान्छु भन्दैछन्, कोही
सक्दैनन्, तान्नु न, तान्नु।
हामी चाहिँ घन्टी बोकेर हिँड्ने हो यसरी।
विजय गराउने बालेन शाहलाई।
कोही डोको
बालेन सरकार जय घन्टी।
कोही डोकोभरि माटो बोकेर आउलान्, के छ अवस्था?
माटो त यही छँदैछ,
तर घन्टीको जस्तो हाइप हुँदैन, बालेन जस्तो हाइप मिल्दैन यो पालि।
हजुर, यहाँको अवस्था वास्तवमा दर्शकवृन्द, हामी यो इटहरीमा रहेका छौँ। आमसभा हुँदै गर्दा सारा युवाहरूको यो सहभागिता देख्दैछौँ। नमस्ते हजुर।
नमस्ते।
शुभ नाम चाहिँ?
मेरो नाम पौरख लुइटेल।
के छ पूर्वतिरका जेनजीहरूको हालखबर के छ, उनीहरूको मनस्थिति के छ?
मनस्थिति एकदम सबै बालेन छ होइन, बालेनमय भएको छ, घन्टीमय भएको छ, एकदम राम्रो छ होइन। अब एमाले काङ्ग्रेस पुरानो पार्टीलाई हामीले त्याग्नुपर्छ, नयाँलाई होइन, नयाँको पछि लाग्नुपर्छ। अब केही गर्छन् भनेर आएको छन् होइन, गरेको पनि छन्।
जनताले बहुमत देलान् त?
बहुमत अब हामी नै हो जनता होइन, हामीले दिन्छौँ नि, हामी जनता हो, हामीले बहुमत दिन्छौँ, बहुमत आउँछ।
तर पनि अलिकति दूरदराजहरू कतिपय ठाउँमा होइन, हुन त यो लोकतन्त्रमा सबैले सबैको सम्मान गर्नुपर्छ, अरू दलहरूमा पनि निर्वाचनमा भोट हाल्न पाइन्छ, त्यो एउटा मताधिकार हो। तर पनि विभिन्न दलहरूले त रक्सीका मासुका होइन, गाडी भाडाका कुरा, पैसै खर्च गर्ने कुरा आउँछ नि त।
हो, एकदम गरेका पनि छन्, गर्छन् पनि होइन। अब पहिलेदेखि गर्दै आएको कुरा हो यो होइन। मासु भात रक्सी सबै बाँड्छन्, खाने हो, भोट हाल्ने घन्टीमा हो क्या यसपालि चाहिँ है।
मासु भात दियो भने खाने हो,
खाने हो, खाने हो, भोट
खाने सबको हाल्ने, घन्टीमा
देखिराख्नु भएको छ। यो बिना मासु भातको, बिना मान्छे ल्याइ होइन। अरू बेला त अब काङ्ग्रेस एमालेको मान्छेहरू गाउँ गाउँमा गएर बसहरू होइन, ट्रान्सपोर्टेसन सिस्टमले, तर आज यहाँ कोही पनि त्यस्तो छैन, पैसामा कोही बिगेको छैन, सबै आफ्नो रहर र इन्ट्रेस्ट देखाएर देशलाई परिवर्तन खोजेर सबैजना आज हामी भेला भएको छौँ।
यो जनताको उल्लास चाहिँ 21 फागुनमा ब्यालेटभित्र पस्छ कि पस्दैन?
एकदम पस्छ नि। हजुर।
हस्, धन्यवाद। शुभ नाम सरको?
दिवस विष्ट हो।
मेरो नाम पौरख लुइटेल।
हजुरको नाम?
रमेश गिरी।
हस्, धन्यवाद छ दर्शकवृन्द। यति बेला हामी यहाँ नमस्ते हजुर।
नमस्कार।
शुभ नाम चाहिँ?
मेरो खिला मैनाली।
कहाँदेखि आउनुभयो?
म इटहरी बाँसबारीबाट।
के छ हालखबर भनिदिनुहोस् त यतातिरको।
अब हालखबर के हुनु, हामीले सबैलाई हेऱ्यौँ, हामीलाई चित्त बुझेन। अब हामीले यो भोट फेर्ने हो यसपालि, बालेन र रविलाई जिताएर विजय गराउने हाम्रो सोच 76 जनाको आँसु हामीलाई नलागोस्, हामी विजय गराउन आएको हौँ।
हो र। ए, जेनजी आन्दोलनमा जसरी शहीद भए छोराछोरी
शहीद भए, उनीहरूको लागि आँसु हामीलाई नलागोस्, त्यस कारणले हामी यहाँ विजय गराउनलाई आएको हो। हामी घन्टी छ।
सम्भव छ?
ए छ, किन छैन?
घन्टीले नै जित्छ यो
घन्टीलाई जिताउने हो।
हजुर,
एकदम घन्टीलाई जिताउनुपर्छ, सबै युवा लागेर
हजुर,
घन्टीले नै जित्छ यो पालि,
गर्नुपर्छ।
एकदम। नमस्ते हजुर, शुभ नाम चाहिँ हजुरको?
100% हजुर नमस्ते। बिन्ता मैनाली।
के छ हल्ला चल्ला यतातिरको?
हल्ला खल्ला घन्टी छाप हो, चुपचाप घन्टी छाप। म त यो भन्छु, अरू जुन पनि पार्टी हुन्छ पार्टी चेन्ज नगर्नु, तर भोट चाहिँ घन्टीलाई दिनु।
किन भन्नुहोस् त, के को लागि?
किनभने अब यो जेनजीले रुचाएको हो होइन, बालेन र रविलाई। उहाँहरू भनेको पढी लेखेको हुनुहुन्छ। अब अहिले हेर्नु थोते बुढो के गर्छ, त्यो 8 फेल छ मुलाको साग। त्यो पढी लेखेकोलाई दिनुपर्छ। हामी जस्तो युवा अब उठ्ने भनेको युवा हो।
एउटा ऱ्यापर पनि हो, इन्जिनियर पनि हो।
अब पुराना नेताहरू त पहिले ढुङ्गा हानेर परिवर्तन गरेर आएका हुन् नि त।
ढुङ्गा हानोस्, जेसुकै गरोस् होइन। अब भनेको बुढाबुढीले खाने बस्ने सुत्ने हो क्या, उनीहरूले भोटको लागि लड्ने होइन। त्यही उयो केपीलाई नै जिताउन थियो भने यत्रो मान्छे किन मरे, किन शहीद हुनु पर्यो? हामी जस्तो युवाहरू जेनजीहरू शहीद हुनु पर्यो नि, तिनीहरूलाई नै जिताउने भए त किन यो त अझै नभइकन उनीहरूलाई नै बनाउनु पर्ने थियो।
अब ठुला दलहरूले नि गर्ला नि त, बाटो चिप्लो बनाउँदैछन् होइन, बाटाघाटा बनाउँदैछन्, विकास गर्दैछन्।
यति अब बनाउनु पर्दैन, थोती बुढो हामीलाई चाहिएको छैन कोही पनि। अब हामीलाई युवा चाहिएको छ जो पढी लेखेको होस्, अरू देशमा गएर हाम्रो देशको पनि अलिकति रोशन गर्न सकोस्। यो होइन कि इङ्ग्लिसमा आफ्नो नामै भन्न नआउने, त्यसलाई अरूले इङ्ग्लिसमा गाली दियो भने वाउ मेरो त महान भनिदिएको छ, त्यो चाहिएको होइन क्या। कसैले केही गाली गरेको छ भने पनि बुझोस् त्यसले।
खास के होस्, के आवश्यकता हो, युवाहरू किन बढी परिवर्तन खोज्दैछन्?
युवाहरू किन परिवर्तन? अब हामी जस्तो युवाहरू बाहिर नगइकन हामीलाई के छ, के खाने? महँगाई यत्रो बढाइदिएको छ मुलाको सागले, हामीले के खाने, के खाएर बच्ने, स्कुलको फी कसरी तिर्ने? हामी त बाहिरै जानुपर्छ, हाम्रो श्रीमान हाम्रो बाबाहरू हो कि भन्नु त हाम्रो दाजुभाइ बाहिर जानुपर्को छ। अब बालेनले बाहिर जान नदियोस्, अब चेन्ज होस्, केही न केही अब सबैले चेन्ज हुनुपर्छ, अलिकति वान चान्स सबैलाई दिनुपर्छ।
यहाँ त पाइला पाइलामा भ्रष्टाचार गर्ने छन् त, काण्डहरू छन्, अनेक छन्। अब यिनीहरूले केही गर्न सक्छन् बालेनहरूले?
त्यो बालेन र रविले केही गर्न सक्छ, उनीहरूलाई पनि चान्स दिनुपर्छ, वान चान्स सबैलाई दिने हो। तिनीहरूले पनि सकेन भने फेरि अर्को पार्टी आउँछ, हामी अर्को पार्टीलाई भोट दिने हो।
कि त भ्रष्टाचारीहरूले बालेन र रविलाई पनि किन्ने हुन् कि बा?
किन्दैनन्, किन्दैनन्, पढी लेखेको युवा बिक्दैनन् क्या दाइ, पढी लेखेको युवा अब बिक्दैन, त्यो थोते बुढो हो बिक्ने, अरू देशको लागि बिक्छ, त्यो मुलाको सागलाई लात्तीले हानेर भगाइदिनुपर्छ।
हो।
यही हो, त्यो थोते बुढो हाम्रो देशमा चाहिएको छैन। अब हामीलाई युवा चाहिएको हो, बालेन जस्तो, रवि जस्तो। उनीहरूले पनि केही गर्नु, उनीहरू पनि बिक्यो भने फेरि अर्को आउँछ नि त, अर्को पुस्तालाई दिने हो, हामीले एउटै पार्टीलाई दिने होइन।
एकदमै दर्शकवृन्द, यहाँको माहौल देख्न सक्नुहुन्छ, वास्तवमै जनताहरू उत्साहित हुनुहुन्छ। नमस्ते।
म त शङ्कर कोइराला, म कोइराला भइकन म काङ्ग्रेस होइन, म त स्वतन्त्र पार्टी हो, म विदेशबाट भोट हाल्नै आएको।
हजुर सर। हजुर, विदेशदेखि कुन देशबाट आउनुभयो सर?
म साउदी अरबबाट हो।
के छ बाहिर हल्ली चल्ली, के छ बाहिर हुने नेपालीहरू?
बाहिर पनि सबै स्वतन्त्र पार्टीकै हलिचली छ।
किन सर?
अहिले मान्छेलाई नयाँ चाहियो हो क्या, पुरानो चिज चाहियो होइन। मोबाइल पुरानो हुँदैमा चल्ने, नयाँ चिज चाहियो, सबै चिज नयाँ चाहियो, स्वतन्त्र चाहिएको, सबै चेन्जेबल चाहियो हो क्या मान्छेलाई।
हो, अब विदेशमा एउटा एक किसिमले तपाईँहरूले दुःख गरिरहनु भएको छ, विदेशमा हुनुहुन्छ, त्यहाँबाट सर्लक्क हो देशमा केही परिवर्तन गरेर आउनुभयो नि।
हजुर,
यहाँ अनेक किसिमका झन्डाहरू, अनेक किसिमका प्रचारबाजी पनि छँदैछन्, के पाइयो त यहाँ आउँदाखेरि?
होइन यहाँ मैले जे जस्तो सोसियल मिडिया त्यस्तै पाएँ मैले, सेम सेम थिङ, कुनै चेन्ज छैन।
हजुर।
सबैको मनमा स्वतन्त्र पार्टी बसेको छ। यो म विराटनगरबाट आएको, म मेरो क्षेत्र नम्बर 6मा रुबिना आचार्य हुनुहुन्छ।
हजुर हजुर।
म गाउँको घरमा बुझ्दाखेरि काङ्ग्रेस छन्, त्यही पनि उनीहरूले स्वतन्त्र पार्टीलाई भोट दिने पक्षमा छन्। सबैको घन्टीमय छ क्या।
अनि कतिपय हुने खानेहरू शक्तिशाली धनी कोही उम्मेदवार छ भने त पार्टीहरूले त पैसा खर्च गर्ला, पैसामा त रातारात चेन्ज हुन्छ भन्छन् त।
होइन, यसपालि हुँदैन,
गऱ्यो भने हानिदिने हो, भोट चाहिँ घन्टीमा।
यसपालि चेन्ज हुँदैन, भोट घन्टीमा।
हो, दिए भने
भोट चाहिँ घन्टीमा।
दियो भने छोडिन्न, भोट चाहिँ घन्टीमा।
आखिर उनीहरूले लुटेकै पैसा हो, त्यो लुटेकै पैसा
लुटेको पैसा त हो।
कालो धनै होला।
हो, कालै धन हो।
पक्कै पनि दर्शकवृन्द, वास्तवमा इटहरीको यो जुन किसिमको उल्लास हामी देख्दैछौँ, सारा जनताहरूको सहभागिता हामी देख्दैछौँ। नमस्ते हजुर, शुभ नाम चाहिँ
हजुर नमस्ते, मेरो नाम हेन्सल खड्का।
के छ? जेनजीको खबर के छ?
जेनजीको खबर के छ भने पहिलेको दल जस्तो होइन, यो ताल चाहिँ हाम्रो देश विकास हुनु पर्यो, त्यति हो।
हजुर, अब के छ भने आमसभा जुलुसहरूमा स्कुल ड्रेस अथवा कलेज ड्रेसमा चाहिँ मान्छे लान नपाइने भन्ने छ, तर आफै त आउन पाइयो। तपाईँलाई अहिले रासोपाले बोलाएको कि आफै आउनुभएको हो?
आफै आएको। हजुर हजुर
त्यो जागरण छ, के को लागि भन्नुहोस् त?
हजुर हजुर एकदम। अब आफ्नो देश अस्ति आन्दोलनदेखिको यो हल्का छ होइन, आफ्नो देश चाहिँ नि विकास हुनु पर्यो। अब हामी 12 सकेपछि सब विदेश जाने भन्ने छ, त्यो चाहिँ हट्नु पर्यो। हामीले नेपालमै के गर्न सक्नु पर्यो, त्यति हो मेरो धारणा चाहिँ।
अब परिवर्तनको खोजीमा हुनुहुन्छ, अलि यता हेऱ्यो भने कता भाटभटेनी नै जलेको छ होइन, युवाहरूले त फेरि नगर्ने काम पनि गरे नि भन्छन् त।
अब यस्तो हो त्यो, अब आक्रोश आक्रोशमा कसैले गरे के गरे, यहाँको भाटभटेनी हामीले जलाउनु दिनौँ होइन, यहीँको हामी क्षेत्रको मान्छे हो र त्यो भाटभटेनी जलायो भए 5 किलोमिटर रेडियस जान्थ्यो।
हजुर,
त्यसकै पछाडि यो के भन्छ सिलिन्डरको फ्याक्ट्री छ क्या, त्यही हामी यहाँको सबै युवा मिलेर हामी त्यति बेला बचाएको हो।
हो, यसरी कलेज ड्रेसमै गएर स्कुल ड्रेसमै गएर गोली खाएर धेरै युवाहरू मरे, तर यसरी बिचरा भन्ने पनि नभन्ने नेताहरू पनि छन् यो देशमा।
त्यो नेताहरूलाई त अब हामीले यो ताल त भोट दिनै भएन नि, हामीले त अब नयाँ नेताहरूलाई भोट गर्नु पर्यो नि, त्यस्तोलाई हामीले फेरि त्यस्तैलाई भोट दिउँ भने अब हामी चाहिँ के, हामी भेडा हो, भेडा त होइन।
जनता सचेत छन्।
हजुर, यो ताल त फिक्स ढुक्क हो।
अनि हिजो कुन चाहिँ रेस्टुरेन्टमा कुन चाहिँ होटलमा जय घन्टी भनेर स्कुलले कलेज ड्रेसमा जिस्काएर त कटकुटै खायो फेरि का।
त्यति बेला सब जेन्जी भेला भएर त्यसलाई कुट्नु पर्थ्यो नि दाइ त्यति बेला त।